सामूहिक सञ्जाल फेसबुक लाइभमा म अहिले एकछिन जोडिएको छु। एउटा विशेष क्याप्सन मैले लेखिसकेँ। मलाई भर्खरै एउटा जानकारी आयो कि पश्चिमको जाजरकोट बा काम गर्नुहुने धेरै नागरिकहरू पश्चिम जाजरकोट लगायत विभिन्न जिल्लाबाट आएर काठमाडौँ किर्तिपुर राष्ट्रिय फलफुल विकास केन्द्रमा काम गरिरहेका व्यक्तित्वहरू विगत ९ गतेदेखि लकडाउनको समस्याको कारण काम नपाएर खान बस्नको समस्या परी अलपत्र परिरहेका छन्, जसमा चाहिँ 3 महिला र महिलासहित 18 जना मजदुरहरू रहेको कुरा छ। सबैलाई नमस्कार, म केपी खनाल अहिले लाइभ तपाईहरुसँग तिनै मजदुरहरूको आवाज सुनाइदिनका लागि गर्दैछु। मैले एउटा फोटो हालौँला, तर त्यो फोटो क्याप्सनले यथार्थ नदेखाउन सक्छ, फेक न्युज हुन सक्छ, त्यो फेक हो भन्ने पनि सम्भावना हुन सक्छ भनेर मैले चाहिँ लाइभै जोडिदिएको छु। अहिले म मजदुरहरूसँग भिडियो अथवा फोन कल गर्नेछु जो मजदुरले खान पाइरहेका छैनन्। विगत 9 गतेदेखि चाहिँ खान नपाएको कारणले गर्दा अहिले मजदुरहरू किर्तिपुरमा अलपत्र परेको छन्, जहाँ चाहिँ ठेकदारले खाना नदिएको, बस्न नदिएको कुरा चाहिँ आएको छ। यो एकदमै अप्ठ्यारोपन हो। यो बेला सबै त्रासित भइरहेको बेला, सबै नागरिकहरूले आफआफ्नो तर्फबाट हेल्प गरिरहेको बेला मजदुरहरू जो पश्चिमको जाजरकोटबाट आएका थिए, ती जाजरकोटबाट आएका मजदुरहरू र 3 महिलाहरू अहिले अप्ठ्यारो कन्डिसनमा छन्। तपाईँ हाम्रो सहाराका लागि मलाई अनुरोध गरेका छन्। म आशा गर्न चाहन्छु विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ ती मजदुरहरू जो 18 जना छन्, जहाँ 3 महिलाहरू छन्, जो 9 गतेदेखि खाना नपाएर अथवा खानाको समस्याले अलपत्र परेका छन्, बस्नको समस्याले अलपत्र परेका छन्। पक्कै पनि लकडाउनको समस्याले देश एकदमै तनावग्रस्तमा छ, खान पाइरहेका छैनन्, बस्न पाइरहेका छैनन्। तर यो कन्डिसनमा हामीले हेल्प गर्न सक्यौँ अथवा हाम्रो थ्रोबाट हेल्प गर्न सक्यौँ। विभिन्न फेक न्युजहरू आइरहेका हुन्छन्, तर रियालिटी के हो, यथार्थ राहत वितरण कहाँ जाने, के जाने, यी सबै कुराहरू चाहिँ हामीले थाहा पाइसकेपछि हुने कुरा हो। सपोर्ट गरौँ है भन्नुभएको छ महेन्द्रजी। अभियसली म अनुरोध गर्न चाहन्छु, आशा गर्न चाहन्छु फेसबुक लाइभ हेरिरहनुभएका तमाम शुभेच्छुकहरूलाई यो खबर मन्त्रालय अथवा चाहिँ सम्बन्धित निकायसम्म पुग्छ होला अथवा पुग्ने कोसिस हामीले गर्नेछौँ। हाम्रा विभिन्न ग्रुपहरूका व्यक्तित्वहरूले यसलाई कोअर्डिनेसन गरिदिनु हुनेछ भन्ने विश्वास गरेको छु। मैले भर्खरै समाचार पाइसकेपछि मैले फोटो हाल्नुभन्दा मैले लाइभ नै गरिदिनुपर्छ, किनभने अहिले पछिल्लो समयमा फोटो हाल्यो भने धेरै गाह्रो छ। किर्तिपुर कुन ठाउँमा हो, म सहयोग गर्छु भन्दै हुनुहुन्छ। एकजनाको आइसकेको छ कमेन्ट। तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, किर्तिपुरको क्षेत्र म तपाईँलाई एकैछिनमा लोकेसन, नाम र नम्बरहरू दिनेछु, तर त्योभन्दा पहिले यो खबर आम निकायसम्म पुर्याउनका लागि र ती निकाय, ती व्यक्तित्वहरूसम्म पुगाउनका लागि म अपेक्षा गर्न चाहन्छु। चेतन तिमिल्सेना सरले हेर्दै हुनुहुन्छ, thank you so much. अभागी सरले हेर्दै हुनुहुन्छ। म मोहन सर, जो सरले मलाई किर्तिपुरको यथार्थ घटनाहरू थाहा पाउनु भएको थियो, यथार्थ घटनाको बारेमा त्यहाँ के समस्या भइरहेको छ, कस्तो समस्या भइरहेको छ, त्यो विषयमा कुराकानी गर्नका लागि मलाई भर्खरै मोहन सरले फोटो र उहाँको फोन नम्बर दिनुभएको थियो। म उहाँसँगै कुराकानी गर्छु। तपाईँले एकदम क्लियर भएर सुनिदिनु होला र सकिन्छ भने यो भिडियोलाई विभिन्न निकायसम्म पुर्याउने प्रयास गरिदिनु होला। 256 जनाले लाइक गरिरहनु भएको छ र 14 जनाको सेयरले ती 18 जना, 14 जनाको सेयरले 18 जना नागरिकको भविष्य तपाईको हातमा छ। म आशा गर्न चाहन्छु यो बेला हामीले जहाँबाट भए पनि, आफ्नै घरबाट भए पनि हामीले समाजका घटेका घटना अथवा समाजमा रहेका विभिन्न ती घटनाहरूलाई हामीले आफ्नो नजदिकबाट हेर्ने प्रयास गर्नुपर्छ र हाम्रो तर्फबाट हुन सक्ने सहयोग चाहिँ हामीले कम गर्नु हुँदैन र हामीले यसलाई बढाउनुपर्छ। सो त्यो कारणले गर्दा म तपाईँहरूसँग आएको छु। कतिपयलाई किन आयो भन्ने पनि लाग्न सक्छ अथवा कतिपयलाई यो बारेमा किन बोलेको भन्ने पनि लाग्न सक्छ, तर यथार्थमा के हो भने हामीले यो बेला मजदुरहरूलाई हेल्प गर्न सकेनौँ अथवा हाम्रो आवाज चाहिँ मजदुरहरूसम्म पुगाउन हामीले गरेको यथार्थ समाजसेवा चाहिँ अथवा तपाईँ हामी नजिक भएको यथार्थपन चाहिँ झल्किन सक्दैन। 9 गतेदेखि अलपत्र परेका ती मजदुरहरूको समस्यालाई हल गर्न नसके तापनि हामीले आवाज भने पक्कै पनि उठाउन सक्छौँ। किर्तिपुरको फलफुल केन्द्रमा जो घटना भएको छ, जो चाहिँ मजदुरहरू त्यहाँ छन्, उनीहरूको समस्याका लागि म फोन कल गर्छु र मैले यो बेला धन्यवाद दिन्छु जसले चाहिँ मलाई यो सम्पर्क गर्ने मौका दिनुभयो र मैले मेरो तर्फबाट। हेलो।
हजुर केपी सर नमस्कार।
मोहन सर नमस्ते, मैले तपाईँलाई लाइभमै जोडिदिएको छु।
भर्खरै तपाईँले फोन गर्नुभएको थियो र हामीले फोटो हाल्नुभन्दा पनि अहिलेको जमाना एकदम फेक बढी छ र फोटोलाई विश्वास नगर्न सक्छन् भनेर मैले तपाईँलाई लाइभ गरिदिएको छु। आशा गरौँ मजदुरको त्यो आशाले यो भिडियो सेयर भएर अथवा त्यो निकाय अथवा कोही व्यक्तिसम्म पुग्यो भने राम्रै होला, तपाईँको समस्यालाई समाधान गर्न सकिएला। यथार्थमा के भएको र के हो सुरुवातमै भनिदिनुहोस् न है।
हजुर केपी सर, म हजुरको लाइभ भर्खर हेरिरहेको थिएँ है।
हजुर
मलाई पनि भर्खर एक घन्टा अगाडि चाहिँ एकजना जाजरकोटकै शिशिर परियार भन्ने भाइले फोन गर्नुभएको थियो।
हजुर
उहाँहरू विगत 3 महिनादेखि नै कामको सिलसिलामा काठमाडौँ भित्रिनु भएको थियो र काठमाडौँको किर्तिपुर स्थित राष्ट्रिय फलफुल विकास केन्द्रमा उहाँहरूले काम गरिराखेको हुनुहुन्थ्यो।
हजुर हजुर
र गत 9 गतेदेखि देशमा कोरोनाको समस्या आउँदा र लकडाउन भइसकेपछि उनीहरूलाई घर जान पनि समस्या भयो, घर जानलाई पनि घर जाने खालको वातावरण भएन र सँगसँगै अब ठेकेदारसँग उहाँहरूले कोर्डिनेट गर्दाखेरि चाहिँ ठेकेदारले अहिले पैसा दिन सक्ने अवस्था पनि रहेन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ उनीहरू अहिले रासन पनि कसरी जुटाउने र सँगसँगै हामी घर पनि कसरी जाने भन्ने दुधामा परिराख्नु भएछ उहाँहरू।
हजुर हजुर
उहाँहरूलाई कसरी उद्धार गर्न सकिन्छ, उहाँहरूलाई अहिले तत्काल खाना बस्नको लागि पनि एकदम समस्या भएको हिसाबले उहाँहरूलाई के कसरी उद्धार गर्न सकिन्छ भन्ने हिसाबले म तपाईँलाई यो समस्या प्रत्यक्ष तपाईँसँग जोडेको हुँ।
हजुर।
र आशा गर्छौँ तपाईँबाट लगायत अब देशका सम्पूर्ण ठाउँबाट सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि उद्धार गर्नुहुनेछ र यो कुरा सरकारको कुनै मातासम्म पुग्यो भने उहाँहरूबाट पनि पक्कै देशको एउटा त्यो सानो एउटा मात्रै समस्या हो, यस्तै अब विविध समस्याहरू छन्। अलपत्र परिरहेका मजदुरहरू विभिन्न ठाउँहरूमा यसरी नै अलपत्र परिरहेका छन्। यस्ता समस्याहरूको समाधान कसरी गर्न सकिन्छ, यो विषयलाई चाहिँ सरकारले पनि एकदमै चासो राख्न आवश्यक छ भन्ने म तपाईँको फेसबुक लाइभबाट सम्बोधन गर्न चाहन्छु।
पक्कै पनि मोहन सर, म पनि स्वयं गाउँमा छु र यो बेला मैले चाहिँ मेरो तर्फबाट तपाईँलाई हेल्प गर्ने खालको कन्डिसनमा मैले लाइभ गरिदिएको छु। आशा गर्न चाहन्छु यो भिडियो चाहिँ सेयर भयो अथवा चाहिँ निकायसम्म पुग्ने प्रयास भयो अथवा चाहिँ कोही मनकारी मानिससम्म पुग्यो भने अभियसली यो सम्भव हुन सक्छ। मोहन सर, त्यहाँको जो पीडित हुनुहुन्छ, जो चाहिँ मजदुरहरू हुनुहुन्छ, जसलाई चाहिँ हामीले उहाँहरूसँग के फोन कल गर्न सक्छौँ या उहाँको फोन नम्बर हामीले आउट गर्न सक्छौँ या तपाईँको फोन नम्बर फेसबुकमा राखिदिँदा सजिलो होला या उहाँहरूसँग एकचोटि यो लाइभमा कुरा गर्न सक्छौँ?
अहिले पक्कै पनि मैले उहाँहरूलाई जानकारी गराएको हो, तपाईँको लाइभ उहाँहरूले हेरिराख्नु भएको छ छैन र उहाँहरूको नम्बर एकजना नेतृत्व गर्ने मान्छे हुनुहुन्छ, गणेश परियार हुनुहुन्छ, उहाँको नम्बर मसँग छ र उहाँहरूलाई पनि कन्ट्याक्ट गर्न सकिन्छ या कसरी समाधान गर्न सकिएला सर?
हजुरले एकचोटि उहाँको नम्बर, मेरो नम्बर एकचोटि तपाईँले प्रोभाइड गरेर तुरुन्तै कल गर्नलाई भनिदिन्छ होला, म लाइभमै उहाँसँग कुराकानी गर्छु। तपाईँले एकचोटि यो जुन नम्बरबाट कल गरिरहनु भएको छ, कुरा गरिरहनु भएको छ अहिले, त्यो नम्बर चाहिँ
हुन्छ केपी सर, म अहिले प्रत्यक्ष तपाईँ लाइभमा हुनुहुन्छ र उहाँहरूलाई नै तपाईँसँग प्रत्यक्ष कुरा गर्ने जो पीडितहरू हुनुहुन्छ, पीडितहरूको तर्फबाट नेतृत्व गर्ने एकजना गणेश परियार हुनुहुन्छ, उहाँलाई नै तपाईँसँग म डाइरेक्ट सम्पर्क गर्न गराइदिन्छु।
हजुर
उहाँहरूसँगको समस्या कसरी समाधान गर्न सकिन्छ, यो कुरा चाहिँ कसरी सरकारको निकायसम्म पुग्न सकिन्छ, तपाईँको मार्फतबाट पनि केही सन्देश जाओस् र सँगसँगै उहाँहरूको समस्या के हो, वास्तविक उहाँहरूको समस्या के रहेछ, यो तपाईँसँग उहाँहरूको कुराकानी गराइदिँदाखेरि चाहिँ एकदम राम्रो होला।
हुन्छ सर, हुन्छ। एकचोटि मलाई कल गर्न भन्नु होला है।
हजुर।
ओके, मैले तपाईँलाई जानकारी दिएँ। मोहन सरले यहाँनिर कल गर्ने कोअर्डिनेसन गरिरहनु भएको छ, जसले हेरिरहनु भएको छ। यदि किर्तिपुर क्षेत्रबाट हुनुहुन्छ अथवा चाहिँ काठमाडौँ भ्यालीबाट हुनुहुन्छ भने प्लिज तपाईँहरू सबैले एकचोटि हेल्प गरिदिनु होला। यो खबर काठमाडौँ किर्तिपुरको हो र काठमाडौँ किर्तिपुरमा केही फलफुलमा काम गर्ने व्यक्तित्वहरू अलपत्र परेको कन्डिसन छ र मजदुरहरू, त्यो पनि रोजीरोटी चलाउन नसक्ने मजदुरहरू जसले चाहिँ काठमाडौँमा काम गर्नुहुन्थ्यो, उहाँहरू अलपत्र परेको कुरालाई मैले यहाँ जोडिदिएँ र अलपत्र परेको व्यक्तिलाई नै फोन कलमा ल्याउने म कोसिस गर्दैछु। यद्यपि त्यो कल कतिखेर हुन्छ, फोन त्यहाँबाट आउन सक्छ। त्योभन्दा अगाडि मैले तपाईँलाई जानकारी दिउँ, गुड लुकिङ इन्डिया गुजरातबाट भन्दै हुनुहुन्छ, thank you so much. कमलजीले गुड जब भन्दै हुनुहुन्छ, छत्र मन्नीजीले गुड लेख्दै हुनुहुन्छ, जसले यो भिडियो सेयर गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु र आशा गर्न चाहन्छौँ यो कोरोना भाइरसको त्राससँगै तपाईँहरू पनि सुरक्षित बसिरहनु भएको होला, आफ्नो ख्याल गर्नुहोला र आफ्नो सुरक्षाको लागि तपाईँहरू सबै आफ्नो ख्याल आफैले राख्नुहोला र यो बेला तपाईँहरू सबै आफ्नो ख्याल राख्न सक्नुभयो भने पक्कै पनि कोरोनासँग हामी लड्न सक्छौँ। तर जो भोकमरी छ, जो चाहिँ खाना लाउनलाई अभाव भइरहेको छ, उहाँहरूसँग पनि हामीले गर्न सक्ने भनेको एउटै विकल्प हो, त्यो हो हाम्रो उद्धार। हामीले गर्ने हेल्प, हामीले गर्ने सानो सहयोगले उहाँहरूको जीवन अथवा चाहिँ उहाँको रोजीरोटी चल्न सक्छ। त्यो रोजीरोटी चलाउनका लागि हामी जो जो फेसबुकमा हामीसँग जोडिनु भएको छ उहाँहरूलाई मैले पर्सनली रिक्वेस्ट गर्छु र सम्भवतः फोन आउँछ होला। म चेन्नईबाट हो सर, सहयोग गर्छु, धन्यवाद लेख्नुभएको छ। गजेन्द्रजीले गुड जब ब्रो भन्दै हुनुहुन्छ, thank you so much, good, I am from Chitwan लेख्नुहुन्छ। धीरेन्द्र अधिकारीजीले thank you so much Chitwan. माधवजीले good लेख्दै हुनुहुन्छ, thank you so much Madhav sir, धेरै राम्रो काम युएईबाट भन्नुहुन्छ। बाबु ओलीजीले thank you so much, good job sir भन्नुहुन्छ। सुमन बुढाजीले thank you so much. र मैले पीडितलाई ल्याउने कोसिस गरिरहेको छु, म पीडितलाई ल्याउने कोसिस गर्दैछु, तपाईँहरू सम्पर्कमै रहनुहोला। यहाँनिर पीडित जो अलपत्र पर्नुभएको छ उहाँलाई मैले लाइभमा जोड्छु र उहाँसँग कुराकानी गर्छु। तपाईँले पनि पर्सनली म्यासेजमा पनि यदि हेल्प गर्न चाहनुहुन्छ भने हजुरहरूले म्यासेज गर्न सक्नुहुन्छ उहाँलाई र उहाँको परिवारलाई पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। जुन किसिमको अहिले कोरोनाको त्रास छ, आम नागरिकहरू त्रसित बनेको कन्डिसनमा हामीले हाम्रो तर्फबाट हुन सक्ने हेल्प गर्न सक्यौँ भने अवश्य पनि यो बेला ठुलो राहत हुन सक्छ। कसैले रोजीरोटी पाइरहेका छैनन् त कसैले एकदमै निर्धक्कसँग बसिरहेका छन्। यो कन्डिसनमा हामी जुट्न आवश्यक छ र हामीले सानो हेल्प गर्न आवश्यक छ। काठमाडौँ किर्तिपुरमा फलफुल पसलमा, फलफुल केन्द्रमा काम गर्ने, तरकारी फलफुल केन्द्रमा काम गर्ने कामदारहरू जो सुदूरपश्चिमको जाजरकोट अथवा पश्चिमको जाजरकोट, सुदूर भन्नाले प्रदेशभन्दा पनि सुदूर भनेको टाढाको जाजरकोट। ओके, फोन आएको छ, म उहाँसँगै फोन कल गर्छु है त। फोन आइसकेको छ। हेलो हेलो सर, नमस्ते।
हेलो
हजुर सर, पदम सर हो?
माथि। हेलो
पदम सर हो?
सर,
सर, खास कुरा के भएको हो? तपाईँहरू कहिलेदेखि? हेलो पदम सर, सुनिरहनु भएको छ आवाज?
हजुर हजुर, म गणेश हो।
ए गणेश सर, खास के चाहिँ भएको हो? तपाईँहरूलाई समस्या कहिलेदेखि भइरहेको छ? कस्तो कस्तो अप्ठ्यारो भइरहेको छ? कहाँ हुनुहुन्छ र के भन्न चाहनुहुन्छ?
सर, अहिले हामी चाहिँ यता किर्तिपुर बागमनी यो सम्सिकन बागमनी केन्द्रभित्र छु। हामीले पहिला चाहिँ ज्याभेन तारको काम गरे, यो जाली भर्ने काम। अनि यो काम चाहिँ फाइनल 9 गते भएको छ। त्यहाँदेखिमा त हामी हिसाब पनि भएन, टाइम हिसाब भएन, त्यसैले घर जान पनि पाएन। अनि यो लकडाउनको कारणले गर्दाखेरि हामीलाई यहाँ रासन पनि अहिले भएन। रासन पनि अहिलेसम्म आफ्नै पैसा पनि खतम भइसक्यो। अहिले त्यस्तै अलपत्र पनि परिरहेको छ।
ए, यो अलपत्र परिरहनु भएको छ भने के चाहिँ गर्न सकिएला तपाईँहरूलाई?
अब
तपाईँहरूको चाहना के छ? उद्धार गरेर घर फर्किने छ कि त्यहाँ चाहिँ रासन पानी अथवा खाद्यान्नको समस्याको अभाव जुटाउने तपाईँसँग भनौँ न, तपाईँ त्यहाँ किर्तिपुरमा रहेको कुनै मनकारी व्यक्ति अथवा काठमाडौँ रहेको मनकारी व्यक्ति अथवा कोहीसँग कोअर्डिनेसन गरेर त्यहाँ राहत भएको भए पनि अहिले हामी दिन गुजारा गर्थ्यौँ भन्ने चाहना छ कि के चाहिँ चाहना छ हजुरहरूलाई? खाद्यान्नको कस्तो अभाव छ त्यहाँ अहिले?
7 दिनको त अब सर आज म उता 7 नम्बर वडामा पनि गएँ, यता 9 नम्बर वडामा पनि गएँ। 7 नम्बर वडामा गएर रासन चाहिँ यो खाद्य चाहिँ हिजै बाँडिसक्यो, खतम भइसक्यो। अब मलाई नगरपालिकाले दियो भने दिने त हो भनेर उसले प्याकिङवाला खाना दियो, 19वटा प्याकिङवाला खाना दियो, आज त्यही खाइन्छ। अनि 9 नम्बर वडामा गएर पर्छ यो रासनको लागि भनेर भन्यो। अनि नागरिकता चाहिन्छ, अरू कतिजना मान्छे चाहिँ उनी सबको नागरिकता चाहिन्छ भन्यो। हामीसँग नागरिकता छ, 2-3वटा नागरिकताले भएन, त्यही भएर यता फर्किन्छ।
ओके सर, म तपाईँको फोन नम्बर, को फोन नम्बर मैले फेसबुकमा राखिदिँदा अप्ठ्यारो त पर्दैन नि है?
पर्दैन सर, पर्दैन।
किनभने म कैलालीमा छु, काठमाडौँ भएको भए त्यहीँ आउन सकिन्थ्यो।
म चाहिँ कैलालीमा छु। कैलाली भएर मैले त्यो तपाईँलाई लाइभमा भिडियोमा तपाईँको फोन आवाज मात्र सुनाइदिएको छु। मैले फोन नम्बर राख्यो भने काठमाडौँका कोही मनकारी व्यक्ति अथवा कोही समाजसेवीले तपाईँलाई कल गर्न सक्छन् र तपाईँलाई सहयोग राहत हुनसक्छ। मैले तपाईँको फोन नम्बर राखिदिन्छु है सर।
हजुर सर, हजुर,
ओके, हस्, धन्यवाद।
thank you sir.
यहाँनिर मैले कुरा गरेँ जो हिजो उहाँ चाहिँ नगरपालिका पनि जानुभएको रहेछ र उहाँको नगरपालिका चाहिँ बाट हिजो नै वितरण गरिसकेको भनेर खानाको प्याकेज मात्र दिएको भन्ने समस्या आएको छ। मैले फोन नम्बर राखिदिन्छु, तपाईँहरूले उहाँलाई फोन गर्न सक्नुहुन्छ। मैले तपाईँलाई 9840 63 36 10, 9840 63 36 10। ओके, यो फोन नम्बर हो। मैले दिएको फोन नम्बर यहाँ धेरैले नदेख्न सक्नुहुन्छ होला, तपाईँले पनि लेखिदिनु होला कमेन्टमा। तपाईँले पनि यो फोन नम्बर लेखिदिनु भयो भने अरूलाई फोन गर्न सजिलो हुनसक्छ। 9840 9840633610 यो फोन नम्बर हो र यो फोन नम्बर पीडित व्यक्तिको फोन नम्बर हो र यो फोन नम्बरमा तपाईँले कल गर्न सक्नुहुन्छ। र मैले फेरि रिक्वेस्ट गरेँ, तपाईँ पनि यदि लाइभ हेरिरहनु भएको छ कोही भने उहाँहरूले फोन नम्बर कमेन्टमा राखिदिनु होला ताकि कसैलाई फोन गर्दाखेरि नम्बर सजिलो हुन सकोस्। 9840633610, 984063 633610। ओके, यो फोन नम्बर हो र यो फोन नम्बर चाहिँ पीडित व्यक्ति जो चाहिँ जाजरकोटबाट आउनुभएका, काम गर्ने, जालीको काम गर्ने के भन्दै हुनुहुन्थ्यो। 9840633610, 9840633610 यो फोन नम्बर हो। र मैले फोटो पनि तपाईँलाई एकैछिनपछि राख्न सक्छु होला, त्योभन्दा पहिले जानकारी दिनका लागि यो राखेको छु। काठमाडौँको किर्तिपुरको फलफुल विकास केन्द्रमा काम गर्ने 18 जना मजदुर, जसमा 3 जना महिला सहितको टोली खाना बस्नको अभावले गर्दा उहाँहरू चाहिँ अप्ठ्यारोमा पर्नुभएको छ। उहाँको सपोर्टका लागि तपाईँहरूले हेल्प गरिदिन सक्नुहुन्छ। Thank you so much everyone र स्टे सेफ। त्यति बाहेक अरू के नै भन्न सकिन्छ र यो बेला। यो नम्बर तपाईँले टिप्नुहोला, 98 63 98 98 40 63 36 10 यो फोन नम्बर तपाईँहरूको लागि हस्। Thank you. Jay Chandra Surya.